नमस्कार दर्शकवृन्द, स्थानीय सरकारमा स्वागत छ। म रोहित केसी। सङ्घात्मक व्यवस्थाको सुखद सुरुवातहरू अब हुन्छन् भनेर आश गरिरहेका नागरिकलाई थामथुम पार्ने प्रयास जनप्रतिनिधिहरू गरिरहेका छन्। अहिले स्थानीय तहमा होस्, प्रदेशमा होस् अथवा सङ्घमा सबैतिर आक्रोशहरू बिस्तारै मुखरित भइरहेको स्थिति छ। यसमा प्रदेश अथवा स्थानीय सङ्घ सबै मार्फत थामथुम पार्ने प्रयत्न यस मानेमा गरिएको छ कि कानुनी अडचन र पहिलो खुड्किला भएका हिसाबले हामीले अहिले नै परिणाम दिन सकिरहेका छैनौँ भनेर गरिएको देखिन्छ। तर के हामी बीचमा भएका यी व्यवधानहरूले मात्रै हाम्रा प्रयासहरू रोकिएका हुन् अथवा असफल उन्मुख भएका हुन्? के हाम्रा दूरदर्शी भनिने नीतिहरूसँग हामी अझै चलमलाउन सकिरहेका छैनौँ अथवा चलमलाइरहेका छौँ भने पनि के हामी सही मार्ग चुनिरहेका छौँ? अब यही प्रश्नका बीचमा आम नागरिकहरू अल्मलिएको र अल्मल्याइएको अवस्थाहरू अहिले विद्यमान छन्। कसरी प्रदेशलाई सञ्चालन भइरहेको स्थितिमा अझ बृहत्तर रूपमा अगाडि बढाउने? के व्यवधानहरू प्रदेशमै अझ बढी भएर सङ्घले सहयोग नगरेको हो अथवा सङ्घले सहयोग नगर्दा व्यवधान बढेको हो? आज यस विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 खबाट निर्वाचित सांसद सरेश नेपाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब विशेषतः हामीले जुन सुरुवात गरेका छौँ सङ्घीयताकै एउटा चाहिँ खुड्किलो हामी टेकेर अगाडि बढिरहेको स्थिति छ। तर अलि टिप्पणी बढ्यो, सरदर भनिन थालियो कि सङ्घीयता अपनाउने लहरमा हामीले प्रदेशलाई पीडाको चाहिँ बोध गराइरहेका छौँ। तपाईँ प्रदेश सांसद पनि हुनुहुन्छ, ठिक हो यो?
पीडै बोध भइरहेछ भन्ने त्यस्तो निष्कर्षमा त हामी पुगेका छैन। त्यस्तो पीडा नै महसुस नै भएको छैन।
अहिले जस्तो अधिकारको विषयमा मुख्यमन्त्रीहरूको अलिकति दुःख मनाएको सुनियो है, उहाँहरू भेला गरेर अधिकारै दिएन भनेर पोखरामा अलिकति उहाँहरूको चाहिँ बाहिर त्यस किसिमले अभिव्यक्तिहरू आए। भनेको के नमिलेको हो प्रदेशमा, के नपुगेको हो? स्थानीय त करका विषयमा आफै निर्णय गरी हिँडिरहेको स्थिति छ होइन, अरू विकास गतिविधिमा पनि योजना बनाएको जस्तो देखिन्छ। सङ्घले पनि केही सालाखाला चाहिँ खाकाहरू ल्याइरहेछ। प्रदेश कहाँ छ भन्ने अब परिचय चाहिँ खोज्नुपर्ने बेला भयो। के भएको हो खासमा?
अधिकार बाँडफाँड चाहिँ विवादको विषय हो। यो दुवै पक्ष चाहिँ एकदम 100% सन्तुष्ट चाहिँ कहिले पनि हुने अवस्था मैले देख्दिनँ। हिजो पनि म जिल्ला विकास समितिको सभापति हुँदा स्थानीय तह र सरकारको बिचमा होइन, सदरमुकाम र राजधानीको बिचमा धेरै टक्कर हुन्थ्यो। यो सबै कुरो आजको भोलि हुँदैन र केन्द्र र स्थानीय तह अनि प्रदेशको बिचमा होइन कतिपय चाहिँ अधिकार क्षेत्र उनीहरूको परिभाषित क्षेत्रहरूको बारेमा बहस हुन्छ, छलफल हुन्छ। आफ्नो साइडमा अलिकति बढी अधिकार राख्न चाहने स्वार्थहरू पनि हुन्छन्, स्वार्थहरू टक्राउँछन्, फेरि पनि सहमति हुन्छ, सहकार्य हुन्छ र मलाई लाग्छ यो त्यस्तो बर्बादै भइसक्यो जस्तो लाग्दैन।
भनेको यसले गति पकड्छ। ठिकै छ। तर अब तपाईँले भन्नुभयो नि अहिले चाहिँ अधिकार आफै राख्न चाहन्छन् अथवा त्यसप्रतिका चाहिँ आफ्ना इच्छाहरू जाहेर हुन्छन् भन्ने छ होइन?
हो,
दिएका अधिकारमा काम गर्न सकिया छ?
काम गर्ने अधिक प्रयत्न भएको छ, अधिक प्रयत्न भएको छ। मलाई लाग्छ
प्रयत्न मात्रै हो कि परिणाम पनि दिन सक्ने तर्फहरू उन्मुख छन्?
परिणाम त हामीले भर्खर बजेट ल्याएका छौँ, त्यो बर्खा सिद्धिँदैछ, कार्यान्वयनको चरणमा जाँदैछ, त्यसको चाहिँ इम्प्याक्ट चाहिँ देखिँदैछ होइन। त्यो कार्यान्वयनमा जानु पर्यो नि। आखिरी जनताले अनुभूति गर्ने भने त बजेट कार्यान्वयन पछि हो होइन। लोकप्रिय कार्यक्रमहरू, जनताको सेवा सुविधासँग जोडिएका अनेक विषयहरू जो कार्यान्वयनको चरणमा भर्खर जाँदैछन् होइन, भर्खर प्रवेश गर्दैछन्, त्यसको रिजल्ट खोजिहाल्ने बेला भएको छैन
स्वतन्त्र विश्लेषण गर्नेहरूको होइन, मुख्यमन्त्रीले माग्नुपर्ने विषय अथवा प्रदेशले पाउनुपर्ने अधिकारमा पनि सङ्घको उदार भाव छैन, हामीले त्यो देख्यौँ भनेर भनिरहेको स्थिति छ। तपाईँ प्रदेश सांसदको हिसाबले के भन्नुहुन्छ? तपाईँले देखेको अहिलेको यो चित्र विचित्रको छैन?
अहिले होइन। यो तपाईँले जुन
दिन नचाहने अथवा चाहिँ अर्कोले चाहिँ माग्ने नपाइरहेको स्थिति यो अलि अनौठो छैन?
अब सङ्घीय सरकार भनौँ, हाम्रो सिधा भाषामा भन्दा केन्द्र सरकार, यसले यो आफैमा चाहिँ त्यहाँका परम्परागत सोचहरू, मान्यताहरू, हिजो केन्द्रीकृत शासन व्यवस्थाको लामो संस्कारमा हुर्केको सिंहदरबार होइन, त्यसले चाहिँ सिधै अधिकार सजिलै फुत्तै दिइहाल्छ भनेर त हामीले चाहेकै छैनौँ, हामीले त्यस्तो सपना देखेकै छैनौँ, त्यो सम्भवै छैन।
हो। होइन
तर पनि के कुरा के हो भने अहिले जे जति अधिकार प्राप्त भएका छन्, यो दुईटै कुराहरू छ है। म एक पाखे भएर सोच्न चाहन्न
होइन मान्यज्यू, अब यहाँ त यो त व्यवस्था त नयाँ हो नि, हिजोको व्यवस्था होइन नि, होइन?
हो नि।
व्यवस्था नयाँ हो, जनप्रतिनिधिहरू यही व्यवस्थाका लागि लडेर तपाईँ स्वयं पनि लड्नुभयो होइन, यदि लामो समयसम्म सङ्घर्ष गर्नुभयो, तपाईँहरूले नै ल्याएको व्यवस्था हो नि, हिजोको ठिक भएन, त्यस कारणले नयाँ व्यवस्थाका लागि हामी लड्दैछौँ भनेर आएका नयाँ मानिसको यो पुरानो व्यवहार चाहिँ किन के मिल्दैन रहेछ, अथवा के फेरि त्यो लत लाग्यो कि उनीहरू अहिले प्रदेशलाई अधिकारमा अलिकति सङ्कुचित बनाउन खोज्ने विषय, स्थानीय तहलाई पनि त्यसरी खुला रूपमा चाहिँ सहयोग नगरिरहेको विषय किन आउँदो रहेछ?
यो पहिलो कुरो चाहिँ प्रदेशले जुन ढङ्गले फड्को मार्न खोजेको छ, सङ्घीय सरकारले एकैचोटि चाहिँ ठ्याक्कै चाहिँ यो कुराहरू, कर्मचारी यस्तो, स्रोत साधन यस्तो, त्यसका पूर्वाधारहरू यी यो ढङ्गले चाहिँ हामी चाहिँ छिटै चाहिँ दिन्छौँ भन्ने ढङ्गले चाहिँ प्रदेशले पूर्व तयारी गरेर मागेको, अभ्यास गरेको आदि इत्यादिको अवस्था रहेन। एक होइन हामी जस्तो भनौँ न, राजधानी तोक भन्नु त हामीलाई के गाह्रो थियो र?
भनेको हामी पनि सक्षम हुन सकेनौँ भन्ने
यी स्थायी राजधानी तोक्नु पर्दैन, त्यो बाँकी छ।
नामको विषय पनि टुङ्गिया छैन।
नामाकरण हामीले तोक्ने हो नि, त्यो सँगसँगै माग्ने कुरो के अरे सङ्घीय सरकारसँग माग्ने कुरा होइन होला, त्यो पनि हामीले गर्न सकेका छैनौँ होइन।
हो
र कतिपय बजेटको बाँडफाँडमा पनि अनुभवको कमी त देखियो होइन। र स्थानीय तहलाई चाहिने कानुनहरू बनाउने कुरा पनि र आफैलाई चाहिने कानुनहरू बनाउने कुरामा पनि कतिपय कमी कमजोर देखिए होइन। एकातिर हाम्रो क्षमता विकास गर्दै अधिकार बढाउँदै लिएर जानुपर्ने हाम्रो दायित्व छ, त्यसमा हामी गम्भीर त छँदैछौँ। र हाम्रो क्षमता बढाउने कुरामा सङ्घीय सरकारको होइन पनि उत्तिकै भूमिका हुनुपर्नेमा त्यहाँ चाहिँ अब राजनीतिक तहमा त मैले समस्या देख्दिनँ, तर माथिल्लो तहको कर्मचारी तन्त्रमा मैले केही समस्या देखाएको छु।
होइन, अब आजको दिनमा पनि यो मितिमा पनि तपाईँ जस्तो सांसदले अथवा जनप्रतिनिधिले कर्मचारी ठेगान लाउन सकिएन, कर्मचारीले असहयोग गर्यो भनेर यो व्यवस्थामा दुःख मनाउ गर्नुपर्ने स्थिति कसरी आयो त?
अब
हामीले कर्मचारीलाई त्यति धेरै मोटिभेट गर्न सकेनौँ अथवा उनीहरूलाई यो व्यवस्था यसरी चल्नुपर्छ है भनेर बुझाउन जानेनौँ।
राजनीतिक दलका नेताहरू लामो परिवर्तनकारी कोर्सबाट आएका हुन्छन्, कर्मचारी चाहिँ पुरानै मनोविज्ञानमा अडिएर बसेको हुन्छ। ऊ चाहिँ कानुन हेर्छ, ऊ चाहिँ निर्णय हेर्छ, ऊ चाहिँ ज्यादा संस्थागत कुराहरू हेर्छ। त्यो कुराहरू कतिपय मिलाइदिने राजनीतिक नेतृत्वको काम थियो, त्यसमा त्यो अनुभवहीनता या होइन अरू विभिन्न समस्याले गर्दाखेरि होला त्यो कुरो कर्मचारीलाई तपाईँले भन्नु जस्तो त्यो ढङ्गले चाहिँ मुभ गर्न नसकिरहेको स्थिति एउटा पनि होला। अर्को कुरो मैले अघि भनिहालेँ, पुरातनपन्थी सोच,
आजको मितिमा मैले फेरि पनि दोहोऱ्याउँछु, दुई तिहाईको सरकार छ है, तपाईँको माओ पार्टीको, नेकपाको होइन, कमजोर प्रतिपक्ष छ। यति बेला 6वटा चाहिँ प्रदेशमा तपाईँहरूको सरकार छ होइन, नेकपाको सरकार छ। यो स्थितिमा पनि कर्मचारीको माथिल्लो तहले नै काम गर्न दिएनन् भनेर भनिराख्नुपर्ने अवस्था आउनु अहिलेको व्यवस्थाको लागि दुःखद विषय होइन।
काम गर्न दिएन नि त हामीले ठ्याक्कै भनेनौँ, तर ढिलाढाला गर्ने, आलाटालो गर्ने र अलिकति समस्या बेला बेलामा अब ठ्याक्कै नदिएकै स्थिति पनि होइन, होइन दिएको भनेर होइन अब राजनीतिक नेतृत्वको भावना अनुसार चलेको पनि अवस्था पाइँदैन।
अहिले पनि 6 महिनाको अवधिमा सङ्घको सरकार होस् अथवा प्रदेशको सरकार होस्, हामी यही विषयमा अल्झिरहेका छौँ कि कर्मचारीले दिएन, हामीसँग स्रोत साधन पुगेन, अधिकारका लागि चाहिँ हामीले लडाइँ लड्यौँ, तैपनि अहिले कानुनको विषयमा अल्झाइएको छ भनेर भन्नुपर्ने स्थिति। दुई तिहाई सरकार, मैले भने प्रदेशमा पनि त्यो स्थिति तपाईँहरूको बाहुल्यता देखिन्छ अधिकारको हिसाबले, उपस्थितिका हिसाबले। यसरी त अब सङ्घीयता यदि फापिलो भएन भने अपजस भोलि कर्मचारीले लिने अथवा चाहिँ तपाईँहरूले लिने अथवा सङ्घले लिने, कसले लिने?
6-8 महिनामा धेरै काम भएका छन्, यद्यपि त्यो चाहिँ देखिने रिजल्ट जनताको जीवनमै परिवर्तन देखिने कुरा नहोला, तर पनि के भने महत्त्वपूर्ण धेरै काम भएका छन्। सरकारले सुशासन कायम गर्नको निम्ति होइन धेरै कुरामा हात पनि हालेको छ, होइन चेतावनी पनि दिएको छ।
होइन, जहाँ जहाँ हात हाल्छ त्यही त्यही बिटुलेर निस्किन्छ सरकार। करका विषयमा स्थानीय तहले कसरी काम गरिरहेका छन् भन्ने विषयमा सङ्घको सरकारले एउटा चाहिँ मार्गचित्र बनाउनेमा सहजीकरण गर्नु पर्यो नि, त्यो गरेको देखिएको छैन। प्रदेशको स्थिति त अहिले कति डामाडोल छ भन्ने विषय अब यहीँबाट प्रश्नै हुन्छ, तपाईँहरूका गुनासाहरू सुन्छौँ हामी होइन। सङ्घले पनि एउटा फ्रेमवर्कमा चाहिँ यो मोडेलमा जाउँ, यो प्रारूपमा जाउँ, अनि मात्रै हाम्रा तिनै तहहरू चलायमान हुन सक्छन् भन्ने स्थितिको त्यसतर्फ चाहिँ उद्धत भएको देखिया त छैन।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, कृषि उपजमा कर लगाउन पाइने भन्ने संविधानमा व्यवस्था छ नि त, त्यो संविधान त सबैले बनाएको होला नि। त कृषि उपजमा प्रदेश नम्बर 3 ले करै लगाएको छैन, होइन? उसले कार्यविधि बनाएको छैन, उसले कर लगाउने आर्थिक विधेयक पास भएको छ, त्यो आर्थिक विधेयकले चाहिँ सरकारले निर्णय नगरेसम्म कृषि उपजमा कर नलगाउने भनेर प्रष्टै भनेको छ, होइन? अर्थ तथा विकास समितिको सभापति मै छु, मैलाई थाहा छ, मसँग बसेर त्यो सबै निर्णय भएको छ भने अहिले आएर गाउँ गाउँमा चाहिँ होइन विभिन्न मान्छेहरूलाई यसरी परिचालित गरिएको छ कि काँक्रोको नि अब कर तिर्न पर्ने भयो, अब बोकाको कर तिर्न पर्ने भयो, होइन? हुँदा हुँदा चाहिँ अब चाहिँ के भन्दा बालबच्चा बढी नगरे कर धेरै तिर्नु पर्ने, यस्ता यस्ता कुप्रचारहरू, अतिरञ्जित प्रचारहरू जो कुनै कुरामा चाहिँ के भनेदेखि सत्यता छैन, होइन?
होइन, अब यो स्थानीय तहमा पनि बहुसङ्ख्यक चाहिँ जनप्रतिनिधि त तपाईँकै पार्टीका छन् नि अथवा माओ पार्टीका छन् नि। प्रदेशमा पनि तपाईँहरूको लगभग सरकारको विषयमा यो मैले अगाडि पनि भने तथ्यले त्यही गर्छ, सङ्घमा पनि त्यही विषय छ। भनेको यो हल्ला चाहिँ यो बेतुको हो त, यो तथ्यगत छैन, कसले हल्ला गर्छ?
होइन, अलिकति म तपाईँलाई के भन्छु भने हाम्रो पार्टीको आन्तरिक जीवन पनि सङ्क्रमणकालमा छ।
विपक्ष हो।
हामी दुईटा पार्टी मिलेका छौँ, होइन? केन्द्र तहमा मिलाइएको छ, होइन? अब जिल्ला गाउँ आदि इत्यादि मिल्न बाँकी छ। ती पार्टी पनि हाम्रो कम्युनिस्ट पार्टी तपाईँले भने जस्तो ठुलो छ, होइन? जनाधारित छ, व्यापक जनताको भावनाको प्रतिनिधित्व गर्न सक्छ, तर त्यो अहिले मिल्ने प्रक्रियामा सङ्क्रमणकालमा भएको हुनाले त्यसको मिटिङ बैठक, त्यसका योजना, त्यसका यी सबै कुप्रचारको खण्डनका विभिन्न प्रयत्नहरू त्यसले गर्न थालिसकेका छैन। तर यो कुरो अघि बढ्छ, यो अघि बढ्छ,
भने यो मानिसको तर्क त अलि मिलेन नि, तपाईँले पार्टी मिलेन र यो यस हिसाबले चाहिँ यो जुर्मुरायो भन्नु त अलि तथ्यगत भएन नि।
होइन? होइन होइन, मैले भन्न खोजेको कुरो तपाईँले पार्टी जुन कुरा गर्नुभयो नि, पार्टीको आन्तरिक जीवनमा पनि केही केही व्यवस्थापनका समस्याहरू छन्, होइन?
अलि शान्तिको कुरा गरौँ न।
जसले गर्दाखेरि अघि भन्नुभएको जस्तो किन यो चाहिँ गलत प्रचारहरू खण्डन भएन भन्ने कुरामा हामी पनि यो आन्तरिक व्यवस्थापनलाई अलिकति छिटोभन्दा छिटो यो सङ्क्रमणलाई टुङ्ग्याएर, होइन, यसको राम्रो योजना बनाउँदैछौँ। यो प्रतिपादन हुन्छ।
अब म त्यही विषयमा तपाईँलाई फेरि फर्काउन चाहन्छु। जस्तो करका विषयमा हामी स्थानीय तहमै अब केन्द्रित हौँ। करका विषयमा कुनैले जन्मदर्ता अथवा चाहिँ अरू विवाह दर्तादेखि लिएर केही विषयमा चाहिँ शीर्षकमा कर लिएको देखियो, कसैले फेरि करै नलिएको पनि देखियो। भनेको अब यो एकरूपता किन छैन, अथवा चाहिँ एकरूपता कायम गर्ने प्रदेशको भूमिका किन यहाँनिर देखिएन, समन्वय किन गर्न सकेन, अथवा सङ्घ कहाँ छ त? यस विषयमा तपाईँहरू के भन्नुहुन्छ?
हामीले चाहिँ स्थानीय तहलाई चाहिँ उसैको अधिकार क्षेत्र हो यो भनेर छोडिदिउँ, होइन? स्थानीय तहलाई नै यो जिम्मेवारी दिउँ कानुनी हिसाबले, होइन? ऊ चाहिँ आफ्नो क्षेत्रभित्र कर लगाउन स्वतन्त्र छ, होइन? माथिले पनि निर्देशन गर्न सक्दैन, यो गर ऊ गर आदि इत्यादि नगर भन्न सक्दैन। संविधानमा परिभाषित ढङ्गले यो अधिकार संविधानका अनुसूचीहरूमा, होइन, दिइसकेपछि फेरि त्यहाँ चाहिँ निर्देशन गर्नु माथिको निम्ति पनि जायज हुँदैन र त्यही स्थानीय तहको निम्ति पनि जायज हुँदैन।
होइन, राष्ट्रिय नीति त छ नि हामीसँग, न्यूनतम यति लिने अथवा अधिकतम यति हुने भन्ने बीचमा सालाखाला तालमेल त मिल्नु पर्यो नि। एउटै गाउँपालिका सात सीमा जोडिएकोले लिने कर र अर्कोले लिने करका विषयमा धेरै तलमाथि पर्यो भने त त्यहाँनिर के हुन्छ, विरोध हुँदैन?
कतिपय गाउँपालिकाले हामीले त कुनै विषयमा करै नलिने भन्यौँ, होइन? त्यो कर नलिने भन्ने कुरा यसो हेर्दा सस्तो लोकप्रियता त होला, तर त्यसले गाउँपालिका त भोलि उसको चाहिँ विकास गर्ने क्षमता त कमजोर हुन्छ, होइन?
भनेको भविष्य चाहिँ सुनिश्चित हुँदैन, होइन?
र उसले आफू आय आर्जन गर्न नसक्ने, खालि प्रत्येक कुरा चाहिँ माथिको मुख ताक्नुपर्ने स्थिति भयो भने, होइन, त्यो गाउँपालिका अथवा नगरपालिकाको क्षमतामा त गम्भीर प्रश्न उठ्छ। यो कुरामा चाहिँ हामी सचेत छौँ। जनताले तिर्न नसक्ने कर थोपर्नु पनि राम्रो होइन, त्यो गर्नु होइन, होइन, त्यो गरेको नै छ जस्तो मलाई लाग्दैन। र करै नतिर्ने कुरा, घर विरोधी वातावरण, करमुक्त राष्ट्र, करमुक्त गाउँ, करमुक्त नगर का जुन गफ दिने कुरा छ नि, यो पनि समाजको हितमा, हाम्रो विकासको हितमा यो छैन, हो छैन त्यो।
भनेको यो स्थायी छैन, होइन? अहिलेको लागि थाम्थो पार्ने प्रयत्न होला अथवा चाहिँ अरूभन्दा आफू ठिक छु भन्ने प्रयत्न होला, तर यसको दीर्घायु छैन, होइन?
त्यो दीर्घायु हुँदैन, त्यो चल्दैन त्यसरी।
अब अर्को विषय महत्त्वपूर्ण रूपमा हामीले उठाइरहेको विषय अलिकति स्थानीय तहकै कुरामा चाहिँ केन्द्रित रहिरहँदाखेरि एउटा त अधिकारको विषयमा अहिले पनि तपाईँहरू बिचमा कता कता टसल भएको जस्तो देखिन्छ है। अधिकारको विषयमा तपाईँहरूको बुझाइ के हो?
अधिकारको विषयमा अहिले हामीले संविधानले
संविधानमा अझै हामीलाई खेल्ने ठाउँ चाहिन्छ भन्ने हो कि होइन, ठिकै छ, यतिले काम चल्छ, यहीमै चाहिँ हामीलाई चलमलाउन दिए पुग्छ भन्ने हो।
हामीलाई जे अधिकार दिएको छ त्यो अधिकार कार्यान्वयन गर्नको निम्ति होइन, जस्तो वातावरण जस्तो सहयोग चाहिँ सङ्घीय सरकारले उपलब्ध गराउनुपर्छ, त्यसमा किञ्चित यताउति नगरिकन होइन सङ्घीय सरकार त्यो अधिकार संविधानले दिएको अधिकार कार्यान्वयन गर्न सहज हुने स्थिति सङ्घीय सरकारले निर्माण गर्नुपर्छ। उसको दायित्व कर्तव्य हो त्यो।
त्यही त, अब त्यही त
त्यो भिख माग्ने कुरा नि होइन, उसले चाहिँ के भनेदेखि मन लाए दिने मन नलाए नदिने, उसको मुडमा भर पर्ने कुरा पनि होइन। यदि संविधानको सर्वोच्चतालाई स्वीकार्छौँ यदि हामी भने उसले निर्विवाद ढङ्गले त्यो कुरो दिनुपर्छ।
अहिले अब यो जस्तो अधिकार दिने विषय सरकारले मात्रै दिने विषय त होइन, सङ्घीय संसद छ, त्यसमा एउटा प्रक्रिया हुन्छ, दुई तिहाईले चाहिँ त्यसलाई पारित गरेर लानुपर्छ, ठिक छ, यो आवश्यक छ, यसलाई संशोधन गरौँ भनेर एउटा प्रक्रिया मार्फत जानुपर्छ। यसमा विपक्षीको पनि मत चाहिन्छ त्यहाँनिर, होइन? तर अब यसलाई चाहिँ अग्रसरता लिने विषय त फेरि सरकारको हो। भलै केपी शर्मा ओली तपाईँका पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ उहाँको भूमिकासँग, ठिकै छ, उहाँले गरेको चाहिँ काम र उहाँहरूले लिएको अग्रसरता चाहिँ हामीलाई मान्य छ भन्ने खालको छ।
मेरो चाहिँ बुझाइ है, मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीज्यू पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आफ्नो भूमिकामा अत्यन्तै के भन्छ प्रतिबद्ध, सक्रिय र उहाँको भूमिका प्रभावकारी नै ढङ्गले अगाडि बढाएको छ। उहाँको भूमिकामा कुनै प्रश्न उठ्ने ठाउँ मैले देखेको छैन है।
होइन, तपाईँ के ओली निकट भएर त्यस्तो भने
उहाँ होइन, तपाईँ के भनेदेखि सर्वसाधारण नै भन्छन्, यो सर्वसाधारण गाउँका सिधा सादा सबैले मान्छेले प्रधानमन्त्रीको भावनालाई बुझेर काम गर्ने मन्त्री परिषद भयो भने यो देश धेरै अगाडि बढ्छ भनेर आम मान्छेले भनिरहेको कुरो होइन, जहाँ पनि सुनिन्छ।
होइन, त्यही भनेर त अहिले मत दिएको हो नि, तर भइरहेको छ कि छैन भन्ने हो नि त प्रश्न।
अनि केही समस्या छन् कार्यान्वयनमा प्रधानमन्त्रीज्यूको टिमले होइन, प्रधानमन्त्रीज्यूको मन्त्री परिषद जुन उहाँको नेतृत्वमा छ त्यसले होइन, उहाँको पार्टी नेतृत्वले विभिन्नले त्यो स्पिरिटलाई बोकेर होइन, त्यो भावनालाई बोकेर हिँड्ने होइन, चाहिँ त्यो क्रियाशीलता, त्यो अग्रसरता पहल कदमी लिने होइन, त्यो स्थितिमा चाहिँ केही कमी कमजोरी छ कि र यो बिचका समस्या आयो कि भन्ने प्रश्न त उठेकै छन् होइन।
छ कि छ, छ कि छ, तपाईँ भनिदिनु न, प्रश्न भनिदिनु न।
तर हामीले के भने होइन, हामीले छ नि भन्ने कुरा नि होइन, तर के भने सुधारै गर्न नसकिने, परिवर्तन गर्न नसकिने कुरा भयो भनेदेखि त्यो भनौँला, त्यो निष्कर्ष जाउँला होइन। तर कतिपय अनुभवहीनताको कुरा होला, कतिपय कुरा
होइन, अब यो सङ्केतका विषयमा भन्दैछु म, संयोजन गर्ने विषयमा, प्रदेश अथवा स्थानीय तह अथवा अहिले आफ्नै कामका विषयमा ठिक छ कि छैन भन्नु न। मैले भनेको मूलभूत विषय हामीले सङ्घात्मक व्यवस्थाको जुन अवधारणालाई अगाडि बढायौँ त्यसलाई मलजल गर्ने विषय, होस्टेमा हैसियत गर्ने विषयमा के अहिलेको सङ्घीय सरकार त्यसको अग्रसरता लिइरहेको छ कि छैन भन्ने मात्रै मेरो प्रश्न हो या होइन?
सङ्घीय सरकारको चाहिँ सक्रियता जो देखिएको छ र त्यसको नेतृत्व प्रधानमन्त्रीले लिनु भएको छ, यद्यपि प्रधानमन्त्रीको टेबलसम्म जाँदा केही समस्या होलान्, तर प्रधानमन्त्री आफै चाहिँ प्रतिबद्ध हुनुहुन्छ भन्ने मैले देखेको छु।
होइन, कुरा नछपाउनुहोस् न।
उहाँ चाहिँ यो जटिलतालाई हल गर्नको निम्ति छिटोभन्दा छिटो यो खाले विभिन्न खाले होइन अप्ठ्याराहरू छन्।
होइन, यो जुन जुन शब्दजाल बुने पनि तपाईँ कुरा नचपाइकन ठिक छ, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
होइन, प्रश्नै छ नि, कुरो त चपाउनै पर्दैन। सन्तुष्ट छु म त एकदम सन्तुष्ट छु। उहाँ के यति हुनुहुन्छ?
ठिक छ, यो विषयलाई यहीँ छोडौँ।
हजुर।
अब तपाईँको अलिकति यो भूमिकाको विषयमा जाउँ। तपाईँ अर्थ तथा विकास समितिको सभापति हुनुहुन्छ प्रदेश नम्बर 3 को, होइन? प्रदेश नम्बर 3 को अलिकति आफ्नै विशेषता छन्, मौलिक विशेषता छन्, ऐतिहासिक विशेषताहरू छन्। अहिले एउटा नामकरणको विषय टुङ्गिएको छैन, अगाडि हामीले लगभग छलफल गऱ्यौँ, प्रदेश राजधानीको विषय टुङ्गिएको छैन। त्यो सँगसँगै अर्को विषय महत्त्वपूर्ण भनेको हामीले हाम्रो प्रदेशमा भएको स्रोतको पहिचानको विषय कसरी गर्ने भन्ने विषय छ। जस्तो काठमाडौँ क्षेत्र उद्योगका हिसाबले अगाडि छ, यो अब देशैभरिमा हामीले हेर्दा पनि अग्रणी स्थानमा आउँछ, होइन? त्यसै गरी चितवन अथवा चाहिँ हेटौँडा आफै स्वयं पनि त्यसको उत्पादकत्वको हिसाबले पनि हामीले अग्रणी स्थानमा नै देख्छौँ, होइन? विकासका विषयहरू अथवा सम्भावना पहिल्याउने विषयमा हामी प्रदेश स्तरमा के गरिरहेछौँ?
संसद प्रदेश सभाको चाहिँ समितिहरू चाहिँ मिनी संसद हुन् होइन। त्यो मिनी संसद हो, त्यो खास गरेर संसदीय मामिलाको गृह कार्य गर्ने थलो हो होइन। हामी फोरममा त उयो हात उठाउने हो होइन मात्रै भन्छौँ, पास फेलमा मात्रै गर्छौँ, तर त्यसका निम्ति तयारी, त्यसको गृह कार्य सबै चाहिँ समितिहरूले गर्छन् र समितिहरूले गर्छन् र त्यहाँ चाहिँ त्यो त्यो हाम्रो प्रदेशमा त्यो व्यवस्थित छ, सुविचारित छ, त्यो कुनै यसमा समस्या हामीले देखाएको छैनौँ।
प्रक्रियागत छलफलहरू त्यहाँ हुन्छ, होइन?
तर अब समस्या तपाईँले भन्नुभएको जस्तो जुन यो प्रदेश स्रोत साधनले पनि अरू प्रदेशको तुलनामा धनी छ होइन। अब यो धेरै सम्भावना बोकेको प्रदेश हो र मुलुकलाई लिड गर्ने प्रदेश हो। मुलुकको सिङ्गो चाहिँ मुलुकको चाहिँ विकासको अगुवाई गर्नुपर्ने होइन। त्यस्तो खाले चाहिँ तपाईँले भन्नुभएको जस्तो एकदम हामीसँग चितवन आफ्नै विशेषता छ, मकवानपुरको आफ्नै विशेषता छ, रसुवा नुवाकोटको आफ्नै छन्, अनि रामेछाप सिन्धुली दोलखा सिन्धुपाल्चोकको आफ्नै आफ्नै छन् होइन।
भारतसँग सीमा जोडिएकोदेखि लिएर चीनसँग सीमा जोडिएको क्षेत्र यही छ।
त्यही त होइन, चिनसँग जोडिएको छ होइन। असाध्यै राम्रा सम्भावनाहरू बोकेको होइन यो प्रदेश हो। र हामीले यसको भर्खरै हामीले यसको व्यवस्थित योजनाबद्ध विकासको निम्ति प्रदेशको वस्तुगत विवरण पुस्तिका ल्याएका छौँ। प्रदेशको वस्तुगत स्थिति के छ भनेर तीहरूले बोल्छ होइन, त्यो हामीले सार्वजनिक गरेका छौँ। हामी मास्टर प्लान बनाउँदैछौँ र अनेक अवसरहरू जुटेको यस्तो प्रदेशलाई मुलुककै एउटा चाहिँ लिडिङ एउटा चाहिँ त्यस्तो प्रदेश बनाउनको निम्ति हामीले योजनाहरू बनाएर लागिरहेका छौँ, हामी लाग्छौँ।
अब यो योजनाको विषयहरू छन् नि, एउटा सरकारले प्रदेश सरकारले बनाउने विषय एउटा होला, तर विषयगत समितिमा यी जो नागरिकका जीवनसँग जोडिएका विषयहरू छन् यसमा विहङ्गम छलफल हुन्छ।
हजुर, हामीले अब अलिअलि त केही हाम्रो राजधानी को चाहिँ अस्थिर मनस्थितिको कारणले अलिअलि केही समस्या तिनीहरूले सिर्जना गर्नुभन्दा बाहेक हामी सबै विषयमा चाहिँ विषयगत समितिको कुरा गर्नुहुन्छ। करिब अहिले हामीले 17वटा कानुनहरू बनाइसकेका छौँ, 5वटा एकदम महत्त्वपूर्ण कानुन हुन्थ्यो बनिसकेको छ, अरू महत्त्वपूर्ण कानुन पाइपलाइनमा छन्, त्यो हामी छिटै छलफलमा ल्याउँछौँ।
सबै बढी कानुन आवश्यक छ भनिया थियो।
र अब झनै झनै यो 30को हाराहारीमा होइन हाम्रो कानुन त यही अधिवेशनको बिचमा बनाउँछौँ भनेर हामीले त्यो लक्ष्य पनि बनाएका छौँ। र झन्डै 100वटा कानुनहरू हामीले बनाउनुपर्छ झन्डै होइन। अझै पनि धेरै कानुन बाँकी छन्।
बाँकी छ हजुर।
कतिपय कानुनहरू तत्कालै बनाउनुपर्छ, कतिपय कानुनहरू गर्दै जाँदा जरुरी पर्छन्, त्यो पनि बनाउनुपर्छ। र हामीले यसरी चाहिँ कानुन बनाउँदाखेरि जसरी सरकारले संसदमा टेबुल गर्छ होइन, जहाँ संशोधनहरू आउँछन् त्यसका दफावार छलफलको निम्ति समितिमा जान्छ, समितिले पनि पटक पटकको बैठक गरेर यसमा सबै सर्वसम्मत होइन धारणा बनाएर ल्याएपछि हाम्रो प्रदेश सभामा धेरै पार्टी छन्, यद्यपि सङ्ख्याको हिसाबले धेर थोर होला, तर पार्टीहरूको उपस्थिति राम्रो छ।
अब
र अब हामी यो म के यहाँलाई बताउँ भने अहिलेसम्म होइन कानुनमा कानुन बनाउने यो फेल कि यो पास भनेर भोटिङ भएको छैन होइन। हामीले समितिबाट सर्वसम्मतै कुरा ल्याएका छौँ र त्यो हाउसबाट सर्वसम्मत पारित गरेका छौँ होइन।
भनेको सर्वसम्मतै भयो।
र
अब यो कतै अब ठिक छ, यो त महत्त्वपूर्ण विषय तपाईँले जाहेर गर्नुभयो, सर्वसम्मत हुनु भनेको चान्चुने विषय होइन, तर अब यो सर्वसम्मत बनाउनेदेखि लिएर कानुन निर्माणका सबै चरणहरूलाई पार गर्दा कतै अल्मल्याइ छ, नयाँ हो, नयाँ अभ्यास गर्दैछौँ, विषयगत समितिमा कसरी प्रस्तुत गर्ने, कसरी छलफल गर्ने भन्ने विषयमा ज्ञानको अभाव, त्यो कमीले पनि अलिकति तीव्रता नपाएको भन्ने जस्तो महसुस हुन्छ।
अनि म एउटा समितिको सभापति भएको नाताले मैले सङ्घीय सरकारको के अरे सङ्घीय संसदको समितिहरू के गर्दैछन् भनेर पनि म गएको छु। तपाईँहरूको कार्यविधि के छ समिति सञ्चालन सम्बन्धी र हाम्रो प्रदेशको अनुभव पनि सिकाइहोस् भनेर।
अनुभवका विषयमा
तर उहाँहरूको पनि हेर्छु अथवा अनुभवी साथीहरूको सुन्दाखेरि र हाम्रो त्यहाँको वातावरण, हाम्रो त्यहाँको छलफल होइन उन्नत तहको छ है, सन्तोष गर्न गौरव गर्न लायक छ है।
के गतिलो छैन भनेको सङ्घभन्दा तपाईँहरू सबल हुनुहुन्छ।
हामी यो मामिलामा आन्तरिक छलफलमा हामी असाध्यै सफल छौँ, यसमा हामी सन्तुष्ट छौँ।
ठिक छ, अब अन्तिममा छ लगभग यो खुसीको विषय हो है, सिकाइ होस् सङ्घका साथीहरूलाई।
हजुर हजुर
अब अन्तिममा छ लगभग तपाईँको क्षेत्रमा फर्किँदै हामी कार्यक्रमलाई बिट मार्छौँ।
हजुर,
तपाईँको क्षेत्रमा चाहिँ अलिकति कामका विषयमा तपाईँ बढी पूर्वाग्रही हुनुहुन्छ योजनाको विषयमा, आफ्नो चाहिँ मान्छे भएका ठाउँमा अथवा आफ्नो कार्यकर्ता भएका ठाउँमा मरिहत्ते गर्ने, अर्कोमा चाहिँ हेर्दै नहेर्ने भन्ने त्यो रवैया छ भन्छन् नि,
त्यस्तो त मैले चाहिँ यो पहिलोचोटि सुन्दैछु होइन, मैले चाहिँ सुनेको छैन। मेरो कानमा त पूर्वाग्रही छस् भनेर आजसम्म पनि कसैले मैले सुन्ने गरी बताएको मलाई थाहा छैन।
होइन? सुन्दै होइन होला।
तपाईँलाई म भन्छु, म मेरै पृष्ठभूमि भन्छु है। म पहिला गाउँ विकास समितिको अध्यक्ष भएर दुईचोटि, एकचोटि अध्यक्ष भएर उपसभापति भएँ, एकचोटि अध्यक्ष भएर सभापति भएँ र उपसभापति हुँदा हुँदा पनि म अल्पमतमै बसेर काम गरेँ, सबै सर्वसम्मतले काम गरियो। सभापति हुँदा म ठुलो बहुमतमा सभापति भएको थिएँ, तर अल्पमतमा रहेका साथीहरूलाई कहिले पनि चिडाइन।
उहाँहरू सबैलाई चाहिँ विश्वासमै लिएर कहिले पनि भोटिङ नगरिकन 5 वर्ष बिताएँ। र म अहिले जुन सांसद छु प्रदेश नम्बर 2 को, मैले चाहिँ त्यहाँ चाहिँ अब लौ भन्नु भनेदेखि एउटा गाउँपालिका फरक विचारका साथीहरूको हुनुहुन्छ र उहाँहरूसँग पनि असाध्यै सहकार्य राम्रो छ है।
हो, म यहीँनिर आउँछु है।
हजुर,
जस्तो यसपालि बजेट वितरणका सवालमा तपाईँले पहल गर्नुपर्ने विषयमा, जस्तो यो थुम्पाखरमा है, यो सुनकोशी गाउँपालिका जहाँ कङ्ग्रेसको गढ छ, त्यहाँनिर तपाईँले अलिक सौतेली व्यवहार गर्नुभयो भने टिप्पणी छ नि, सत्य होइन यो?
त्यो होइन, त्यो सत्य होइन। किनभने त्यहाँ हामीले राम्रो बजेट राखेका छौँ होइन।
के योजना पर्छ?
हामीले हेर्नुहोस् त्यही थुमपहाडमा होइन, त्यो चाहिँ एकचोटि सबै काम सुरु भएर पनि यो भूकम्पले लथालिङ्ग भएका सिँचाइ योजनाहरू, पहिरो नियन्त्रणका ठुल्ठुला योजनाहरू होइन, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ थुमपहाडलाई अत्यधिक प्रभावित गर्ने कोठेको मोटरेबल पुल, त्यो हामीले डिपिआर सहित गरेर यो पटक टेन्डरमै जाने प्रक्रियामा छ। कोठेको पुल, मोटरेबल पुल बन्दैछ होइन। हामी त्यहाँ ठुलो सिँचाइ योजना सञ्चालन गर्दैछौँ, ठुलो एउटा पहिरो नियन्त्रणको काम प्रदेश आफैले गर्दैछ होइन। र त्यो धेरै त्यहाँ अब प्रदेशमा अहिले अब त्यो के अरे एउटा चाहिँ ठुलो एउटा चाहिँ भ्यू टावर होइन बनाएर पर्यटकीय क्षेत्रको सम्भावना खोजी गर्ने भनेर थुमपहाडमा राखेका छौँ होइन।
यो टिप्पणी के यो बेतुकको हो? टिप्पणी बेतुकको हो, यसको अर्थ छैन पनि।
होइन, आलोचना मलाई लाग्छ अब यो राजनीतिक धर्म पुरा गर्न फरक मतका साथीहरूले भन्नुभयो होला है,
पारिवारिक लडाइँ तपाईँहरू बिचको, भाइ भाइ बिचका अथवा चाहिँ तपाईँसँग आफन्त बिचको चाहिँ राजनीतिक प्रतिस्पर्धाले पनि कतिपय क्षेत्रमा प्रभाव पार्यो भन्ने छ नि।
त्यस्तो त नहुनु पर्ने, हामीलाई त्यस्तो महसुस भएको छैन। अरूले परबाट हेर्दा अनेक आग्रह पूर्वाग्रहले हेर्दा त्यस्तो देखिँदो हो, तर हामीमा चाहिँ त्यस्तो छैन है।
अनि तपाईँले त अब कहाँ देख्नुहुन्छ र, तपाईँले त ठिकै गरिरहेछ भन्ने नै हुनुभयो, तपाईँको त धर्म नै हो नि आफ्नो रक्षा गर्नलाई।
हामी त मिलिजुली सबै गरिरहेको छौँ। होइन होइन, त्यो धर्म मात्रै होइन, धर्म अरूको निम्ति खपतको निम्ति बोल्दिने बेग्लै कुरा होला, तर भित्रैदेखि नै आत्मा बोल्नु पर्यो नि। आत्मामा नै हामी प्रष्ट छौँ के यो यसमा कुनै समस्या छैन।
ल, अन्तिममा जाँदा जाँदै अब हामीले लगभग सबै विषयमा छलफल गऱ्यौँ, पार्टीका विषयमा छलफल गऱ्यौँ, प्रदेशका स्थानीय तह आफ्नै भूमिकाको विषयमा छलफल गऱ्यौँ। पूर्व एमाले, पूर्व माओवादी, यी दुई बीचको तालमेल अथवा चाहिँ हिजोको निर्वाचनको एउटा चित्र थियो, त्योबाट हामी अझ अगाडि बढेर अहिले पार्टी एकीकरण पश्चातको एउटा सगोलको स्थितिमा छौँ। सगोल भए पनि मन त सगोल भएन। पूर्व एमाले पूर्व माओवादीको भेला छुट्टै, बैठक छुट्टै अथवा आफ्नो धारणा छुट्टै भन्ने सम्मको फेरि टिप्पणी सुनिन्छ नि, मन एउटै भएको छैन हो?
यो चाहिँ मान्छेको व्यक्ति व्यक्तिको कार्यशैलीमा नै भर पर्छ। तपाईँले मलाई साँच्चै भित्री मेरो मनको कुरा बुझ्न चाहनुहुन्छ भने कतिपय माओवादी मित्रहरू एमालेका कतिपय मित्रहरूभन्दा पनि असाध्यै नजिकको छ हुनुहुन्छ जस्तो लाग्छ मलाई है, असाध्यै नजिक। र अनि माओवादीका साथीहरूलाई पनि त्यस्तो लाग्ला। यो कार्यशैलीसँग जोडिएको होइन, काम गर्ने तौर तरिकासँग जोडिएको नि होला होइन। र हामीलाई थाहा छ नि त, हामी बेग्लै बेग्लै भँगालोबाट आयौँ होइन, बेग्लै बेग्लै नदीबाट बग्यौँ होइन। अब एउटा ठाउँमा मिल्यौँ, एउटा भँगालोमा मिलिसकेपछि अब अलिक परसम्म त आफ्नो आफ्नो रङ त देखिन्छ, तर पर जाँदै गर्दा त्यो घुलमिल हुँदै जान्छ होइन। चाहिँ भावनात्मक एकता देख्छु है म त, यो कहाँबाट यस्तो कुरा आइरहेको छ मैले बुझेको छैन।
ठिक छ, ठिकै छ। अब यो टाउको मात्रै जोडिने अथवा कुम मात्रै जोडिने स्थिति नहोस्, मनै पनि जोडियोस्।
त्यस्तो हुँदैन।
कार्यक्रम आइदिनु भयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। तपाईँले पनि यो न्यूज 24 मार्फत जनताको बिचमा यति कुरो लिएर जाने अवसर दिनुभयो, यसको निम्ति म तपाईँलाई धेरै धन्यवाद दिन्छु।